नमस्कार सबैलाई, सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। म पनि यहाँ दिदीको आएको छु। अब दिदीभाइको आज के के हुन्छ थाहा छैन, कता कता जान्छौँ घुम्नलाई दिदीसँग। दिदीको
हेलो, नमस्ते गाइजहरू, के छ?
सबैलाई गाइजहरू, सबैलाई गाइजहरू।
गाइजहरू, के छ हालखबर?
गाइजहरू ठिकै छ गाइजहरू, होइन? ल, धन्यवाद तपाईँलाई धेरै मायाको लागि। हामी चाहिँ हिँड्दैछौँ दिदीभाइ कहाँ कहाँ पुग्छौँ। बिहान बिहान उठेर फ्रेस भएर। म त भाग्यमानी, अनि म जस्तो अल्छी कोही पनि छैन। दिदीबहिनीले चलाउने, म हिँड्ने। म खतरा छु मान्छे चाहिँ। चलाएको थिएन त, चलाउनै मन लाग्यो भने के भयो होला मलाई चाहिँ यस्तो है। मलाई त आँट दिनु, फुर्ती दिनु त घरमा नभएको होइन। एउटा दादा बेच्नु छ कि चलाउने भनेको बाबुको बेच्यो त। त्यो छोरी मात्र छ। के गर्ने, के गर्ने, चलाउनै नआउने, के गाडी चलाउनु सिक्नुपर्छ क्या, गाडी चलाउनुपर्छ क्या, चलायो चलाएन भनेर के छ दिदी? आया। यताबाट बाटो सर छ भनेर लिएर आउनु भएको छ। बाटो रमाइलो छ, रमाइलो। ठाउँहरू रमाइलो छ है, के भए पनि। पहिला पहिला यो बाटो त हाम्रो ठाउँै थाहा छैन, यो कहाँ भन्ने जस्तो लाग्थ्यो। दिदी बहिनी भएपछि, यस्तो नजिक भएपछि अनि नजिकै जस्तो लाग्ने। कहिले डाँडो थाम्छु डाँडोले घुमाउन ल्याउनु भएको छ। पहिला एउटा राधा बहिनी छि काक्ना लान्थे, अहिले अब दिदीले एउटा मजाले कुदाउँछ, मजाले फेरि फेरि पारेर।
नसा च्यापी च्यापी।
दाँतको नसा च्यापी च्यापी पनि कुदाउँछ भाइलाई, 90 किलोको भाइलाई बोकेर हिँड्छ। मैले बोक्ने होइन, उसले बोक्ने हो भने पनि त्यही पनि अलिक दबाउनु पऱ्यो नि त, वेट लागे पनि।
सबै मर्निङ वाकको लागि आयो।
चिसो रहेछ यहाँको त, चिसो हुन्छ।
यता जान पर्ने त।
ल, खुसी लाग्यो, हामी दिदीहरूले मेरो भिडियो हेर्नुहुन्छ अरे भाइ, जहिले हेर्छु भन्नुभयो, खुसी लाग्यो जे पनि। ल दिदी, thank you, धन्यवाद। हो र दिदी, ल धन्यवाद। हो र, ल thank you, thank you. हस् दिदी, यति माया पाएको छु, ल धन्यवाद, यस्तै माया गरिदिनु होला। ठाउँ कस्तो राम्रो क्या दिदी गएको छ क्या। ठाउँ चाहिँ यस्तै मजाको रहेछ ठाउँ यहाँ। दिदी स्कुटी पार्किङ गरिसक्यो हामी दिदीले। कस्तो राम्रो सिनहरू रहेछ त, ठाउँ त मजाको रहेछ त। ल, thank you मेरो दिदीलाई, धन्यवाद। रमाइलो रमाइलो भने आनन्द आयो यहाँ के अरे थेरापी गरेर।
मैले भेट्टाउँछु है फेरि।
यहाँ थेरापी गर्छ मेरो दिदीले।
पक्का लैजान्छ, लैजान्छ।
दिदीले खाजा खुवाउने भनेर चाहिँ हाम्रो दिदी यहाँ बसिरहनु भएको छ। ल, thank you दिदी, thank you so much. यसलाई फ्रेस जस्तो भयो कि।
पेट चाहिँ यस्तो हल्को भयो।
ल, हामी यहाँ नास्ता खाँदैछौँ। दिदी अन्डा ट्याक्क दिदी खाँदै हुनुहुन्छ। ल, खाना खाइहाल्यौँ त। अचारहरू छ नि त। अचारहरू तालो।
अचार केमा?
आलु अचार छ तरकारीको।
आलु मिठो छ तर। दिदी भने ग्यास्ट्रिक कतिको छ भने?
छैन भनेन।
म त भने ग्यास्ट्रिक छ मजाले, यो जक्रेको छ।
त्यो चाहिँ भने मलाई, त्यो तपाईँको त्यस्तो छैन भने। ऋतुलाई पनि ल्याउनु पर्ला अब।
हँ?
ऋतुलाई पनि ल्याउनु पर्ला अब।
मेरो
कति नुन खायो क्या?
अन्डा हाल्यो भनेर।
यहाँ नुन जस्तो छ।
मलाई चाहिन्छ कि अन्डाको नुन।
खाजा मिठो रहेछ। खाना अब खाजा नास्ता खाएर हामी दिदीभाइ टक्क लागिसक्यो। दिदीले ककनी लिएर जान्छु रे।
ककनी होइन,
के अरे के तपोवन होस्, तपोवन लिएर जाने रे भाइलाई। माया गर्छ दिदीले भाइले। माया मात्र होइन, मिठो नि पकाउँछ मेरो दिदीले है। यसो काली किचनमा नि यसो भिजिट गरिदिनु होला तपाईँहरूले, यसो हेरिदिनु होला। यसो दिदीभाइले सपोर्ट गरिदिनु होला। दिदी चलाउँदै ड्राइभर कतिले चाहिँ मेरो अनि बाटो यो रे दिदीले अब घुमाउँदैछन् नेपाली टुरिस्टलाई, विदेशी दिदीले घुमाइदिन्छ। यहाँ दिदीको सपना फेरि केरला जाने सपना छ, खै कहिले पुरा हुने हो। केरला गएपछि उतै चिन्दैन मान्छेले, उतै भन्छ टिका लाएर जान्छु भन्छ, के के भन्नु हँसाउँछ मलाई है दिदी। ट्याक्कै सेतो टिका लाउने र मलाई चिन्दैन होला भाइ भन्छ आफै, घरि हँसाउँछ हामीले। ठाउँ चाहिँ रमाइलो छ, मान्छेहरू बोयफ्रेन्ड लिएर हिँड्छन्, हामी त दिदीभाइ पछि कोही चाहिँदैन। बोयफ्रेन्ड र गर्लफ्रेन्ड लिएर हिँड्छन्, हामी दिदीभाइ भाइ पनि टाइममा हिँड्दैन, त्यो रिस उठ्छ, एउटा बोयफ्रेन्ड बनाउँछु भनेको छ। मलाई पनि डायलग हान्छ दिदीले। ए भाइ जाउँ न भन्दा नाइ दिदी भनेर कति घरमा बस्नु मन लाग्छ भन्छ दिदीले। अब के के भन्छ भन्छ, हामी दिदीले गफ सुनेन मान्छे बेहोसै हुन्छ। इन्ट्री फी लाग्दो रहेछ 100 रुपिस होइन दिदी, टक्क लाएर।
अहिले आयौँ हामी।
यहाँ चाहिँ उयो के हो?
यो रमाइलो लाग्छ कि मलाई यहाँ आउन चाहिँ।
है।
आनन्द लाग्छ।
आनन्द, भाइलाई आनन्द होस्, टेन्सन फ्री होस् भनेर रिलिफ गराउन लिएर आएको छ मेरो दिदीले।
रिलिफ गराउन
Thank you so much यसको लागि। दिदीलाई गफ गरेर रिलिफ त हुन्छ हामी त। यस्तो रहेछ। उयो चाहिँ तुम अकेले आए हो और अकेले जाओगे, ल यस्तो रहेछ। अन्त हो यो सबै संसारी जालझेल मात्रै हुन् है। ल दिदीलाई पनि मनपर्ने, भाइलाई पनि मनपर्ने कलर रहेछ नि त फेरि यहाँको मरुम कलर।
लुगा
अँ।
मान्छेले चाहिँ नखिच ल, मान्छेहरू आयो भने चाहिँ
हँ? खिचेको छैन मैले, त्यति बुझ्छु मैले, म खिच्दिनँ, त्यो थाहा छ नि दिदी मलाई। प्राइभेसी हुन्छ मान्छेको।
वर्षमा एकचोटि चाहिँ आउँदो रहेछ कि
मजाको रहेछ, मेडिटेसन हुँदो रहेछ यहाँ, राम्रो छ। कति मान्छेहरू कति धेरै रहेछ। पिसफुल आनन्द रहेछ यहाँ। युग कवि सिद्धिचरण श्रेष्ठ रहेछ। ल यस्तो राम्रो ठाउँ छ। मान्छेको वास्तविक जीवन भनेर यहाँ देखाएको छन् यस्तो। ल
फुटिसकेको
जय मसीह यहाँ पनि हुनुहुँदो रहेछ। ल अब हाम्रो यहाँ पशु बाबा पनि त हिन्दू हुनुहुन्छ यहाँ, हिन्दू होइन त उहाँ पनि। अनि यहाँ छ त तपाईँले एउटा हो धर्म भनेको एउटै हो भन्ने सत्य कुरा हो नि त। ठाउँ चाहिँ राम्रो रहेछ त्यो भए पनि। ल
रेस्टुरेन्ट। कफी।
घुमेर आइयो, कसो घुमेर आइयो। अब भुवनेश्वरी जाउँ न त भन्ने कुरा आएर दिदीले अब कहाँ घुम्दा आउँछ दिदीसँग आज त। हजुरहरूलाई पनि भुवनेश्वरीको दर्शन गराइदिउँला। हाले यहाँ खाने रिसोर्टै रिसोर्ट रहेछ यहाँ त, अलिक पिसफुल ठाउँ, आनन्द हावा।
मिनटले हिँडेर दिदी हिँडिसक्यो, त्यहाँ बन्द छ जस्तो गेट। हेर दिदी, त्यहाँ यहाँ स्कुल रहेछ, यहाँबाट पनि माथि रहेछ जानुपर्ने गेटबाट 15 मिनटले दिदी अगाडि गइसक्यो, सक्छ त है।
ताला लागेको छ।
यत्रो भर्याङ छ, जाने भनिसक्यो।
जाने भनिसक्यो होइन,
ल माताले रोइहाल्नुहुन्छ नि।
माथि रमाइलो छ नि,
हिँड्नेला जस्तो छैन, छाँटकाट।
हिँड्नुपर्छ। अलिक ठिक
ल यस्तो यसो झ्याङबाट पो आउनुपर्ने रहेछ, बनाउँदैछ त्यो बाटो। ल मन्दिर त्यहाँ छ। आयो ल भ्यू चाहिँ सबै राम्रो छ, मजाले हेर्नुहोस्। म मात्रै होइन, तपाईँहरू पनि।
त्यहाँको भएको नै
फेरि भर्याङ रहेछ, थाकेर सुहा सुहा भयो। दिदी पनि थाकेर भयो जस्तो हाम्रो दिदी। ल त्यो मुनि मुनि देखेँ, त्यो मुनि मुनि त 2-3 दिन भयो होला। साह्रै गाह्रो, सकिएन। यत्रो त आयो, खाना मात्रै सजिलै हिँड्न गाह्रो। ओ भाइ पनि भर्खर बसेर अझै त्यत्रो बाँकी छ, यति बाँकी छ। हाम्रो पृथ्वीनारायण शाह ल टक्क सालिक रहेछ यहाँ, दिदीहरू यिनीहरू त्यहाँ पुगिसक्यो। ल फाइनली मन्दिर आइपुग्यो। ल माथि जाने रहेछ। ल ल ल जय भवानीमा। ल हाम्रो सुनिल सर, गीता बहिनी सबैजनालाई सम्झिएको छु। ल नजरिया हेर्नुहोस् यहाँको, यस्तो रहेछ नजरिया। घुम्ने छैन जस्तो दिदी, घुम्ने यति मात्रै रहेछ, पछिको प्लानिङ रहेछ राम्रो यहाँ। ल भ्यू नजरिया यस्तो छ नजरिया। ल हामी चाहिँ ओर्लिँदैछौँ, दर्शन गराएँ। कस्तो लाग्यो तपाईँहरूलाई? अब दिदीभाइ कहाँ कहाँ पुग्छ तपाईँलाई यसो देखाउँदैछु कस्तो लागिरहेको छ तपाईँलाई। यहाँसम्म भिड्न बोर त लागेको छैन नि। ल सबैलाई सम्झेको छु, सबैजनालाई यस्तै माया र साथ दिनु होला। अब जति उक्लेर आएको छ त्यति ओर्लेर जानु पऱ्यो। अब दिदी थाकेर बसिरहेको छ हाम्रो दिदी। ल हेर, अब यो बाटो फेरि ओर्लेर तल जानु पऱ्यो। तल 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 बेसीमा मैचाङ हुन्छ यहाँबाट, कति कति टाढासम्म त्यहाँ चोकसम्म पुग्नुपर्छ तलसम्म। ल यत्रो ओर्लेर आयो, थाहै पाएन दिदी गफ गर्दै गर्दै आउँदा। यो चाहिँ बेस नि उत्तानै परेको छ यो चाहिँ, सुई सुई हिँड्छ ऊ, यस्तो उत्तानो छ यो चाहिँ। अब यहाँबाट शान्तिधाम जाने र अनि कान्ति लिएर घुम्न जानु पऱ्यो शान्तिधाम गएर। दिदीभाइ चाहिँ बाटो छैन, फर्केर आउनु पऱ्यो। दिदीलाई गाह्रो भइसक्यो, हाँक्ने मान्छे भाइले चलाउँदैन
छैन। यहाँ चाहिँ मसाज गरेर मेरो नसा च्यापेपछि निको होला जस्तो लाग्यो।
है। ल कस्तो राम्रो घर फेरि यो।
त्यो ओह्रालोमा चाहिँ के
हाम्रो दिदी बिचरा हात दिँदा भनिसक्यो बिचरा, हिँडे हिँडे हामी झुक्यो बाटो नचिने यस्तो दुःख पर्ने। आमामा अँ त्यसो रहेछ, त्यहाँ बाटै देख्दैन फेरि।
त्यो बडा
मस्थली बजार भनेको यस्तो रहेछ तल ठाउँ त। चलेला केटीले मजाको रहेछ त्यहाँ शान्तिधाम त्यत्रो माथि भनेको छ दिदीले। अब गइदिने हो दिदीभाइ आज त्यसै हाम्रो एन्जेलाले भन्छ यसरी उसरी बुढी बाख्री किन भन्दै गर्छ। अब यसरी निस्क्यो उसरी निस्क्यो। ल आज त्यहाँ गएर एकछिन रेस्ट गर्ने, अनि दिदीलाई नि रेस्ट पुग्छ। त्यहाँ भेज जे जे खानु पर्छ त्यो खाएर आउने।
त्यहाँ हुन त अब त्यहाँभित्र
ल चिसो खाने तयारीमा हामी चाहिँ दिदीभाइ। म चाहिँ ओर्लेर हिँडेको, कालो रहेछ अलिकति, कालो रहेछ। दिदी अगाडि जाँदैछ हामी दिदी। नेपालको चारधाम, नेपालको चारधाम प्रवेशद्वार रहेछ। चारधाम पुगे जस्तो ल, यस्तो राम्रो रहेछ नि। अनि के थाहा हामीलाई थाहै छैन।
भयो
राम्रो रहेछ। ल ल ओके, ल हामी भित्र छिर्दैछौँ।
लगे
ढिस्को आएर उ भएर छ नि त, पला बनाएको छ, सबै पुर्याएर छ र सबै यो आएर गेट रहेछ नि, कस्तो राम्रो पुर्याएर छ र नि, यस्तो यस्तो जम्मै आएको छ ढिस्को। पहिला त ढिस्को आएको छ, ढिस्को। ल
बर्खामा चाहिँ आउनु सक्दैन।
कहाँ सक्छ त यस्तो।
महल यस्तो मजाको रहेछ। शीश महल, सिसाको महललाई शीश महल भनिँदो रहेछ। म चाहिँ यहाँ छु।
फेरि उता आउँदैन है।
हुन्छ।
भिडियो पनि खिच्दै कि।
शीश महल कस्तो छ हेर्नु यहाँ। ल, सबैजना आउनु अरे, मजा मजा अरे, ठुलो स्पेस छ अरे, ठाउँ चाहिँ मजाको रहेछ।
भक्त भागवतहरू शान्तिधामका हाम्रा व्यवस्थापनका अध्यक्ष श्रीराम थापा।
ठाउँ चाहिँ साह्रै रमाइलो रहेछ। कान दिदीले लिएर आयो, धन्यवाद दिदीलाई होइन। यस्तो ल, कति राम्रो मन्दिर, त्यो एउटा मन्दिरहरू कस्तो राम्रो ल, यस्तो मजाको। उनीहरूले दर्शन गर्नुहोस्। जय शम्भु, जय गणपति बाबा, प्रभु रक्षा गर, प्रभु कल्याण गर्नुहोस्। यस्तो मजाको कुटेको बुट्टा कुमार जस्तो हुनुहुन्छ उहाँ। यो पनि खिच्दै हुनुहुन्छ। ल भोले बाबा, रङ्गिन बुट्टाहरू चाहिँ राम्रो। ल समोसा खान लाग्छ हामी चाहिँ। ल दिदीभाइले चाहिँ मिठो रहेछ होइन, दिदीले खाएर जानु मिठो लाग्यो अचार चाहिँ।
अचार चाहिँ मिठो रहेछ।
अचार मिठो लागेर समोसा नखाने भने खायो हामीले त। ल यस्तो माथि कहिले आएको छैन बाटो, कहाँ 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 दिदीभाइ घुमाइ घुमाइछ, दिदीले हँसाउँछ मरिमरि। कहाँ आइपुग्छ यो आउँछ भन्छ। ल दिदीभाइ घुमाइ घुमाइछ, दिदीको हात निधाएर फेरि केही छैन टाइम टाइममा।
तेल त 2-3 लिटर घटिसक्यो।
ल हामी दिदीभाइ दुईजना ठक्क आएछौँ खाना खाने भनेर। यहाँ बिचरा दिदीले थाकेर हातै गलिसक्यो भनिरहेको थियो। म चाहिँ मैले अस्ति नै सम्झिरहेको थिएँ यहाँ आउँछु भने ठ्याक्कै जुरियो त। कस्तो राम्रो छ नि। ल दिदीको चाहिँ मटन खाना अनि मेरो चाहिँ यहाँ चिकन खाना छ। ल धन्यवाद भयो बाबु। अहिले घिउ हाल्दैछ दिदी, यहाँ गर्दैछ, दिदी खिच्दैछ, म पनि यहाँ खिच्दैछु। मासु चाहिँ सेयरिङ गर्छ नि दिदीभाइ। ल हेर्नुहोस्
आजको थम्नेल यही हो।
कस्तो छ। ल यो पनि यो भात त खानु पऱ्यो, म त भातमा हात दिएर खाइदिन्छु। ल खाइहाल्स्। दयनीय अवस्था भन्दै थियो नि,
के अरे?
गुन्नु दयनीय अवस्थामा छ अरे कि।
भने
हामी यति खाने मान्छेलाई हामी गुन्नु गयो भने एक गाँस त नि। पोर्कै भन्नुपर्ने छ त्यो, पोर्क भन्नुपर्ने छ।
खुर्सानी यस्तो हुन्छ, पिरो नहुनु।
पिरो त हुन कि हो।
पेट मात्रै काट्ने क्या।
कोरेको अचार रहेछ, आँपको अचार कोरेको।
आँप र
घरमा यत्रो कचौरा खाइन्छ, यहाँ चाहिँ तरकारी थोरै पुग्ने क्या बाहिर त। यो आँपको अचार खाएर कसको दाँतको पेट दुख्यो भन्थ्यो। ए नम्रता बहिनीको
पेट दुख्यो अरे। मलाई त मनपर्छ मासु आँप।
यो मसला खानु तिमी, म त मनपर्छ नि। खाऊ यो सब खानु,
ल फेरि गयो बत्ती।
फेरि बत्ती गयो।
हुन्छ, खाऊ न तिमी एक पिस तिमीले। किन रातो मासु भएर
होइन, मन त्यति मन थप्दैन खाना तिमी थप्दैनौ?
थप्ने नि,
अब दिदी अब खाऊ।
थप्नुपर्छ, सबै थप्नुपर्छ।
साग पनि दैना बस्छ, यो दुइटा मात्रै रहेछ
त्यही भने
मेन कुरा।
तिम्रो बानी त्यहाँ हाल्ने, टेबलमा नहाल्ने त्यहाँ बानी।
यो खाँदैन खान्छ नि त
होइन, हिजो घरमा पनि तिमीले टेबलबाटै उठाएर
हो।
भापड।
समोसा हातमा राखिदियो होइन, समोसा हातमा राखिदियो भने होइन दिदी। भात हालिदियो भने म त मजाले खाने मान्छे, पेट देखेर हेर्दैन फेरि।
मलाई चाहिँ थोरै हाल्छ ल,
अब एकचोटि हालिदियो मलाई, ल भयो।
मलाई त्यसको आधा, के आधा भन्ने मतलब यो भाँडाको आधा।
हालिदिनु
ल भयो।
दाल।
दाल पर्दैन,
तपाईँ
दाल पनि तर्कारी दाल पर्दैन नानी, दाल
सागहरू हाल्छु नि, साग अचार
साग तपाईँले त्यहाँ राखिदिनु।
दाल हाल्छ नि त बहिनीले ल्याएको, अब ठिक खाइदिउँ न त।
थोरै थोरै हालिदिउँ न बहिनी।
हामी त्यहाँ फाल्दैनौँ खाना चाहिँ, मजाले खानु फाल्नु भएन क्या। ल thank you.
अचार ल्याइदियो ल,
कुन अचार ल्याइदिनु?
गुन्द्रुक र यो के भन्छ यो आँप।
आँपको।
ल भएन भयो।
गुन्द्रुक र आँपको अचार पऱ्यो है त्यसो भए।
माछा खाऊ दिदी, माछा मटनमा त मलाई झिकै नै मिठो लाग्ने है।
हो,
ग्रेभी त एउटै हो, भातहरू कमसेकम जानुपर्छ क्या म त।
तिमीलाई अस्ति नै जाऊ भनेको त मैले मोनालिसामा।
कति खानुपर्ने रे?
जति खान सक्यो उति, जति खाए नि हुन्छ कि, धेरै खानु पऱ्यो कि।
बनाएको मिठो नि,
म त मिठो लागेन।
मिठो त बनाएछ।
उनीहरूले चाहिँ मिठो छ नि, हामी पहिला गएर खाएको।
मैले नि खाएको बाहरूलाई लिएर गएर बाको बर्थडेमा, बाको
मनाएको भने उता हेर्नु त।
कहाँ?
त्यो के धारा अरे, सुके धारा।
होइन, मैले त उहाँ सञ्चय कोष भवन।
त्यहाँ सुके धारा।
हामीलाई अप्ठ्यारो यार।
पुरानो हो नि त।
गुन्द्रुकको अचार चाहिँ लियो है यहाँबाट, खसिहाल्यो।
भयो भयो, चिकन खाऊ है दिदी। तिमीलाई हड्डी मन पनि ठिक्कै हड्डी छ,
के अरे?
हड्डी मन पनि हड्डी छ। छाला रहेछ नि।
खिचिरहेछ।
खाना कस्तो आएको हुन्छ म छानाको।
तिमी लुगा फेर्ने हो घर गएर?
खै के गर्ने, जाने आज।
जाऊँ जाऊँ, बसेर के तिमी थकै लाग्यो?
त्यस्तो हिँड्न थाहा छैन।
भोलि सिद्धिन्छ।
भोलि त हुन्छ होला नि दिन दास
भोलि म त सक्दिनँ भाइ, मेरो तिघ्रा दुख्नेवाला छ, मलाई थाहा छ। म उठोबसो गर्नै नसक्ने हो।
है।
अस्ति चाहिँ अब त्यति गोदावरी घुम्दा त कस्तो दुखेको थियो।
आज त त्योभन्दा पनि धेरै, आज त त्योभन्दा पनि धेरै दिन्छु।
त्यही भएर सक्दिनँ भनेको कि मलाई। तरकारी धेरै भयो।
भात थपन देखा।
नै यही धेरै भइरहेको ल। झोल लियो ल, मासु लियो लियो।
मासु खाएको खाएँ। यहाँ त चिकन खाइदिउँ त है, पेटभरि खाइयो,
बढी खाइयो।
पेटभरि खाइयो भने
कस्तो बत्ती गएर आयो। ए त्यो अघि भेटेको माथि छोरी चाहिँ बेङ्गलोर नर्स पढ्न गएको।
खायो खाइयो।
खाएँ, घरमा बाहिर खाइरहेको है। त्यो है बाबा, के कस्तो लाग्यो भन्नु होला।